अलिकति होइन, धेरै नै ग्याप छ मेरो। मनले हार्नै नहुने साथीहरूको केही कामहरू गर्ने गरेको छु।
म मरेको पल तिमी डोली चढ्नु, त्यो गीत त्यो टाइममा मलाई एकदमै मनपर्ने गीत।
रेडियो नेपालमा बाल गायन प्रतियोगितामै भाग लिएर पहिला भएको हुँ। केही यस्ता सृजनाहरू जो अरू गायक गायिकाहरूबाट चाहिँ हुन सक्दैन होला भन्ने खालका केही सृजनाहरू मसँग पनि छन्।
त्यो टाइमको एकदमै म फ्यान हजुरको त्यो गीतको।
म मरेको पल तिमी डोली चढ्नु। चलचित्र माया नमार, जहाँ चाहिँ निर्माता राजेन्द्र थापा अनि मेरो साथी अमित ढुङ्गाना होइन, उहाँहरू दुईजनाले चाहिँ मलाई त्यो चलचित्रमा पत्याउनु भयो। आफ्ना स्रष्टाहरूलाई त बुझाउनु छँदैछ, यहाँ त गभर्मेन्टलाई पनि बुझाउनु पर्छ कि।
अहिलेको समस्या कपिराइट्सको चाहिँ के चाहिँ बढी देखिएको छ?
स्रष्टाहरूको रोयल्टी र प्रकाशकको रोयल्टी एक ठाउँमा जोडिएर बसेको हुन्छ। यही समस्या हो कि।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई राजधानी दैनिकको युट्युब च्यानलको आजको नयाँ श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, अघिल्लो श्रृङ्खला जस्तै आजको श्रृङ्खलामा पनि हामीले एउटा विषयवस्तु लिएर आएका छौँ, एउटा जल्दोबल्दो विषयवस्तु, त्यो हो कपिराइट्सको विषयवस्तु, अर्थात् सङ्गीत रोयल्टीको विषयवस्तु। त्यो सँगसँगै आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली सङ्गीतमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँ गीत पनि रचना गर्नुहुन्छ, गीत गाउनु पनि हुन्छ, सङ्गीत पनि सिर्जना गर्नुहुन्छ। उहाँले थुप्रै चर्चित गीतहरू नेपाली गीत सङ्गीतमा दिइसक्नु भएको छ, आफ्ना स्वरमा थुप्रै गीतहरू गाइसक्नु भएको छ। आज हामीसँग चर्चित सङ्गीतकार, गायक, गीतकार, सर्जक सुरेश अधिकारीज्यू हुनुहुन्छ। उहाँ अहिले सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको अध्यक्ष पनि हुनुहुन्छ। म सबभन्दा पहिला सुरेश सरलाई हार्दिक स्वागत गर्दछु आज कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद डबुजी। र हाम्रो यो राजधानी पोडकास्ट यो कार्यक्रम मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि हाम्रो दुवैजनाको अभिवादन भनौँ न, होइन?
हजुर भर्खरै मैले लामो समयपछि यहाँलाई सिनेमाको गीतमा देख्न पाएँ, सिनेमाको गीत यहाँको भर्खरै हेर्न पाएँ मैले।
हजुर।
यहाँलाई बधाई छ सबभन्दा पहिला त।
हजुर धन्यवाद।
मोहर भन्ने फिल्मको यसै साता रिलिज भएको गीत राम्रो, निकै राम्रो चलिरहेछ अहिले। बिचमा अलिकति ग्याप देखेँ मैले, अनि फेरि सुरुवात गर्नुभएको छ, खास के हो यो?
अलिकति होइन, धेरै नै ग्याप छ मेरो।
हजुर।
जस्तो तपाईँले अघि पनि भन्नुभयो, प्रतिलिपि अधिकार होइन, बौद्धिक सम्पत्तिको प्रतिलिपि अधिकार हामी कपिराइट भन्छौँ। यस विषयमा म बढी काम गर्छु र अर्को चाहिँ अलिकति कम भइरहेको छ, यो यहाँलाई पनि थाहा छ। र यसै बिचमा चाहिँ मैले एकदमै गर्ने मनले हार्नै नहुने साथीहरूको केही कामहरू गर्ने गरेको छु। हाम्रो पुरानो निर्देशक ओम प्रतीक होइन, धेरै काम गरिसक्नुभयो अनि उहाँसँग काम गरियो यसमा। र साथमा हाम्रो चुम्बनजङ शाही निर्माता, अनि उहाँ पनि अलिकति यो क्षेत्रलाई केही राम्रै गरेर लैजाउँ भन्ने खालको उहाँको विचार भावना, हामी चाहिँ सँगै काम गर्ने मौका पायौँ। र यसमा चाहिँ पुरानो एकदम यहाँहरूले बहुत मन पराउनु भएको गीतकार प्रमोद ढुङ्गाना पनि यसमा साथमा हुनुहुन्छ।
हो,
यसरी काम गरिएको छ। र नयाँ भाइ बहिनीहरू गायक गायिका विशाखा शाही र शरद हुमागाई, मेरो भोइस युनिभर्सको एउटा चाहिँ राम्रो कन्टेस्टेन्ट थिए उनीलाई राखेर हामीले गीतलाई बनाएका छौँ, राम्रो भएको छ।
कस्तो रेस्पोन्स आएको छ लामो समयपछि आउँदाखेरि?
यो लामो समयपछि आउँदाखेरि जस श्रोताहरूले दर्शकहरूले पनि अलिकति लामै पर्खाइ पछि केही नयाँ चिज पाएको भन्ने चाहिँ उहाँहरूको स्वागतले बताउँछ। हजुर,
के हुन्छ अब यो क्रम रेगुलरै हुन्छ?
सकेसम्म रेगुलर गर्ने कोसिस मैले पहिला पनि गरेको हुँ, तर अब कहिले अचानक बाहिर गइदिनु पर्ने, कहिले चाहिँ यहीँ नै दौडादौडी हुने, कहिले मुद्दा मामिलाहरू, यी अब धेरै विषयहरूसँग अनि मिटिङहरू, धेरै विषयहरू चाहिँ जोडिने हुनाले यो कपिराइटले गर्दाखेरि त्यो निरन्तर गर्न चाहिँ दिएको छैन। अब धेरै कुराहरू नजिक नजिक हामी चाहिँ एउटा यसलाई अब व्यवस्थापकीय पाटोबाट मात्रै हेर्दाखेरि हुने ठाउँसम्म आइपुग्ने पुगेको चाहिँ अहिले महसुस भएको छ।
हजुर।
अब चाहिँ निरन्तरता दिन सकिएला कि?
म अलिकति हजुरको अलिकति विगततिर जान्छु। मैले चिन्दाखेरि यहाँलाई गायकको रूपमा चिनेको थिएँ।
हो।
म मरेको पल तिमी डोली चढ्नु, त्यो गीत त्यो टाइममा मलाई एकदमै मनपर्ने गीत, फेभरेट, एकदम मलाई फेभरेट गीत थियो। गायकको रूपमा यहाँले करियर सुरुवात गर्नुभएको जस्तो लागेको थियो त्यो टाइममा, सङ्गीत पनि गर्नुहुन्थ्यो। तर पछि मैले त्यति धेरै गायनमा देखिनँ यहाँलाई। अनि एकदम राम्रो स्वर भएको त्यो टाइम जाउँ न अलिकति, म सम्झिन्छु त्यो टाइम।
म चाहिँ एउटा गायक नै हुन आएको हो, किनभनेदेखि प्रकृतिले मलाई जे दिएको थियो त्यो मैले गायन मार्फत नै एउटा देखाएँ, मेरो घर परिवारलाई देखाएँ, मेरो समाजले चिन्यो, मेरो स्कुलले चिन्यो होइन, र बिस्तारै नेपालले चिन्यो। किनभने मैले रेडियो नेपालमा बाल गायन प्रतियोगितामै भाग लिएर पहिला भएको हुँ।
कति सालतिर होला यो?
यो अब 2038 सालतिर, 38-39 सालको कुरा हो। अब गायकै हुन आएको मान्छे, मैले गीत पनि गाएँ, तर एउटा चाहिँ के भनेदेखि त्यति बेलाको कोइन्सिडेन्स भनौँ, मैले आफ्नै सङ्गीतमा गाएँ म मरेको पल तिमी डोली चढ्नु, वीरेन्द्र राईको रचनामा यहाँले भन्नुभएको गीतलाई।
हजुर।
अनि खास त्यहाँ मैले महत्त्व अवश्य पनि गायनलाई नै दिएँ र मलाई गायककै रूपमा चिन्नुभयो। तर यो बिचमा चाहिँ एकचोटि मेरो जीवनमा एउटा अनौठो घटना घट्यो। म श्रद्धेय स्रष्टा अग्रज गोपाल योन्जनसँग मेरो चाहिँ भेटघाट परिचयहरूमा म पुगेँ। पुगेपछि उहाँबाट जुन किसिमको इन्सपिरेसन, जुन किसिमको चाहिँ हौसला अनि जुन किसिमको ऊर्जा अनि जुन किसिमको एउटा मार्गनिर्देशन जस्तो मैले पाउँदै गएँ नि, उहाँको भनाइ एउटै हुन्थ्यो कि क्रिएटरहरू क्रिएटर नै हुनुपर्छ, जोसुकै पनि त्यो सृजना गर्ने क्षमता राख्दैनन् र स्रष्टा भनेको धेरै ठुलो हो र स्रष्टाले अरू गायक गायिका जन्माउनु राम्रो हो, अरू गायक गायिकालाई दिनुपर्छ र आफू चाहिँ अलिकति अगाडि आउने कोसिस गर्यो भने, उहाँको चाहिँ नि भनाइ के भने सृजनाहरू मर्छन्, सृजना हुन पाउँदैनन्। त्यो चाहिँ एउटा समग्र यो सांस्कृतिक क्षेत्रकै लागि चाहिँ एउटा धोका हो भन्ने खालको उहाँको इन्सपिरेसन थियो। अनि उहाँले भन्नुभयो गीत गाउन हतार गर्दै नगर्नु। हुन त उहाँ बित्नुभएको अहिले कति
झन्डै 3 दशक हुन लाग्यो,
30 वर्ष यस्तै हुन लाग्यो। उहाँ त्यति बेला भर्खर 52 वर्ष, 51-52 वर्षमा हुनुहुन्थ्यो। मैले चाहिँ निशानी 52 भन्ने चाहिँ एउटा भर्खर निकाल्न लागेको छु एल्बम होइन। भनेपछि यो 52 वर्षको हुँदाखेरि मैले किन निकाल्न लागेको भने अब चाहिँ मेरो सृजनाहरू मर्छ कि मैले निकालिनँ भनेर। अब म पहिले सेलिब्रेटी बनेर एकदम दौडेर हिँड्न थाल्यो भने, गायक हुन हिँड्यो भने स्रष्टाको चाहिँ त्यो राम्रो होइन। अर्कै किसिमले मलाई चाहिँ एकदम मलाई डाइभर्ट गरिदिनु भयो क्या उहाँले। भने मतलब उहाँको कुरा मलाई यसरी छाप बस्यो कि अब मैले गायक हुने सपना त्यो यताउति मैले छोडिदिएँ नै के। तर त्यति नै बेला मेरो सेम टाइम एउटा श्रेय भन्ने एल्बम एउटा रेकर्डिङको फेजमा थियो, अनि त्यो गीत चाहिँ मैले जसोतसो निकालेँ। अनि त्यसपछि हामीले अर्को यस्तो गर्ने कोसिस गरेन मैले गायकको रूपमा। श्रेय एल्बमलाई नै पनि फेरि श्रेय 2 श्रेय 3 गरेर निकालौँ, तपाईँको चाहिँ नि स्वरलाई मान्छेहरूले मन पराइरहेको छ भन्ने कुरा भएको थियो, तर मलाई त्यति नै लागेन।
मलाई याद छ त्यो टाइममा श्रेय पछि होला रञ्जनाले एउटा एल्बम निकाल्थ्यो यहाँको झट्ट गोरी ऐना हेर है,
त्यही नै हो,
श्रेयमै हो त्यो। त्यो पनि गीत एकदम चलेको थियो श्रेयको पनि, त्यो झट्ट गोरी ऐना हेर त्यो मैले रिभ्यू गर्ने अवसर पाएको थिएँ।
हो।
त्यो मेरो दराजमा खोज्यो भने काहीँ न काहीँ भेटिन्छ, अहिले पनि त्यो एल्बम मैले राखेँ जस्तो लागिरहेछ
है।
त्यति राम्रो गाउनुहुन्थ्यो, तर पछि चाहिँ सङ्गीतमा जानुभयो, त्यो कस्तो प्रतिक्रिया आयो बजारबाट त्यो नगाउँदाखेरि चाहिँ?
होइन, अहिले पनि भन्नुहुन्छ गीत गाऊ भनेर। अब राम्रो अभ्यास गरेर गाउने हो भने अहिले पनि आवाजहरू केही काम लाग्छन् जस्तो लाग्छ। तर त्यस्ता मैले सृजनाहरू गरेको छैन अहिलेको पछिल्लो कालखण्डमा कि जुन मैले आफैले नगाएर अरूले गाउन नसक्ने त्यस्तो भयो भने फेरि गाउनुपर्छ क्या। गोपाल योन्जन दाइले पनि बनेको छ पहराले यो छाती मेरो, होइन, त्यसले रगत मागे मलाई बलि चढाऊ, धेरै यस्ता यस्ता कहाँ पऱ्यो पुरिब हो भन्ने भयो, म व्यस्त छु बरु सुनाऊ केही कामका कुरा, होइन, कहाँ, अनि यस्तो समर खेल्ने युद्ध छैन, एकदम कस्तो कस्तो गीतहरू गाउनु भएको छ उहाँले। तर उहाँले गाउनुको पछाडि एउटा के छ भने त्यो कम्पोजहरूलाई अरू प्रस्तोताले गाउन सक्ने सम्भावना अलिकति कम भएको, त्यो चाहिँ उहाँले आफैले गाउनुभयो। अब मैले त्यस्तो खालको सृजनाहरू अहिले अन्तिम चरणमा यस्तो केही कालमा चाहिँ मैले केही गर्नु पाएको छैन। यो केही समय यता म चाहिँ त्यस्ता खालका चाहिँ नि केही कम्पोजहरू भयो भने सम्भावना त्यहाँनिर छ।
जस्तै गोपाल दाइले निशानी 52 भनेर 52 वर्षमा निकाल्नुभयो, त्यसको लगत्तै फेरि 53 वर्षमा निशानी 53 निकाल्नुभयो, दुईवटा एल्बम लगातार आए।
हजुर।
त्यो यहाँको सम्भावना के छ? त्यो चाहिँ मैले स्वरको कुरा गरिरहेको छु।
मेरो अब उहाँले 52 वर्षमा, उहाँ 52 वर्ष हुनुभएको बेलामा त्यो गर्नुभएको थियो, म 57 वर्षको भइसकेँ। अब भने मतलब मैले एकदमै उमेरकै कारणले केही गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले भनिहालेँ नि, केही यस्ता सृजनाहरू जो अरू गायक गायिकाहरूबाट चाहिँ हुन सक्दैन होला भन्ने खालका केही सृजनाहरू मसँग पनि छन्। त्यस्तै सृजनाहरू अरू पनि भयो भनेदेखि हुनसक्छ, म सेकेन्ड इनिङ मैले त्यसरी पनि गर्न सक्छु, जुन चाहिँ नेपाली सङ्गीतको लागि आवश्यक पर्यो भने।
मैले रिक्वेस्ट गरेँ, त्यो मेरो त्यो टाइमको एकदमै म फ्यान हजुरको त्यो गीतको, मलाई आज पनि हजुरको त्यो गलाबाट सुन्न मन लागिरहेछ त्यो म मरेको पल, आहा, त्यो के छ सम्भावना छ अहिले मैले सुन्न सक्छु थोरै?
सम्भावना त छ, तर अहिले विगत एक महिनादेखि चाहिँ के भएको छ भने म काठमाडौँ बाहिर पनि प्रोग्राम, काठमाडौँभित्र पनि प्रोग्राम, अनि रातारात आउने रातारात जाने, फेरि यो बिचमा चाहिँ मौसम यस्तो खराब भयो कि प्लेनहरू चाहिँ त्यति नउड्ने, अनि गाडी नै लिएर जानुपर्ने, गाडी नै लिएर आउनुपर्ने, आफै ड्राइभ गर्ने, अनि खास मेरो निन्द्रा पनि छैन, त्यस्तो खालको परिरहेछ होइन। म सायदै गाउन सकौँला, तर म गाइदिन्छु। म मरेको पल तिमी डोली चढ्नु, म मरेको पल तिमी डोली चढ्नु, हर्षाश्रु झार्दै रोए जस्तो गर्नु, दुखे जस्तो गर्नु, म मरेको पल तिमी डोली चढ्नु।
वाह, अहिले पनि त्यो, अहिले पनि त्यस्तै लाग्छ, यो अहिले पनि छ हजुरको स्वर, होइन छ, अहिले पनि लाइभ सुन्दाखेरि पनि त्यत्तिकै मिठो छ, त्यत्तिकै मिठास छ।
अलि होइन, अलिअलि खनक छ, तर त्यो वाला छैन जस्तो लाग्छ है। हजुर हजुर, thank you.
यो गलाबाट यस्ता अझ धेरै अमर अजर गीतहरूको चाहना छ, पक्कै पनि त्यो चाहना पुरा हुने विश्वास छ मेरो मात्रै होइन, सम्पूर्ण दर्शकहरूको पनि। यति राम्रो सर्जक हुनुहुन्छ। सङ्गीतको कुरा गर्दाखेरि चलचित्रमा चाहिँ यहाँको 60को दशकमा बढी रह्यो।
हो हो हो।
हजुर, अलिकति त्यो स्मरण गरौँ न हामीले, त्यो चलचित्रमा चाहिँ कसरी
चलचित्र मेरो लागि जब म एउटा सङ्गीतमै लाग्छु अब भन्ने किसिमको उत्प्रेरणा मेरो जीवनमा आइसकेपछि चाहिँ मैले सङ्गीतलाई अगाडि बढाउने धेरै कोसिस गरेँ, तर अवसर चाहिँ चलचित्र माया नमार, जहाँ चाहिँ निर्माता राजेन्द्र थापा अनि मेरो साथी अमित ढुङ्गाना होइन, उहाँहरू दुईजनाले चाहिँ मलाई त्यो चलचित्रमा पत्याउनु भयो र 57 सालमा हामीले यसको रेकर्डिङ गऱ्यौँ।
हजुर।
र त्यसपछि चाहिँ मेरो चलचित्रको यात्रा सुरु भयो भनौँ न। त्यसरी त्यसपछि कन्टिन्यू नै गयो।
त्यसपछि त कन्टिन्यू नै गयो।
अब कतिपय तपाईँलाई पनि थाहा छ, वर्षभरि मेरो मात्रै सङ्गीतमा आउँथ्यो चलचित्र पनि, त्यस्ता दिनहरू पनि रहे। तर ती दिनहरू एउटा मेरो लागि व्यावसायिक तवरले मात्रै सफल रहेनन्। त्यो बेलामा चाहिँ मैले राम्रा सृजनाहरू पनि गरेँ र नेपाली सङ्गीतले एउटा केही नयाँ सृजनाहरू पाएको चाहिँ र एउटा सृजनाको धार अलिकति मोडिएको मैले महसुस गर्छु। त्यो त्यति बाहिर त्यति आम मान्छेलाई थाहा छैन, तर त्यसपछि एउटा सङ्गीतको धारले नयाँ मोड लिएको छ र त्यही नयाँ मोडले नै अहिलेसम्म काम गरिराखेको छ।
जस्तो यहाँ आउँदाखेरि मेलोडी लोक फ्लेभरका गीतहरू आए होइन त्यो टाइममा।
हो हजुर।
त्यो बिचमा त्यो टाइममा त्योभन्दा अगाडि हिन्दी सिनेमाका गीतहरूको एक किसिमको प्रभाव हुन हुन थालिसकेको थियो 60को टाइम सुरु हुँदाखेरि।
हो।
तर यहाँ आएपछि ठ्याक्कै फेरि यहाँले आफ्नो प्याटर्न ठ्याक्कै ल्याउनु भयो।
हजुर।
त्यो कतिको स्ट्रगल टाइम थियो त्यो टाइम सङ्गीतमा?
स्वाभाविक रूपले त्यो एकदमै कडा स्ट्रगलको टाइम हुन्छ, किनभने चलचित्रमा सङ्गीत गर्न तपाईँसँग क्षमता मात्रै भएर हुँदैन, तपाईँलाई काम दिने मान्छेले पत्याउनु पनि पर्यो, जसको चाहिँ करोडौँको लगानी हुन्छ त्यहाँ।
हजुर।
र मैले कोही मान्छेलाई मौका दिइराख्दाखेरि मेरो यो व्यावसायिकतामाथि चाहिँ कति कुठाराघात गर्छ, कति खतरनाक कुरा हो त्यो भन्ने कुरा उसले महसुस गरेर त्यो रिस्क लिएर दिनको लागि चाहिँ तपाईँसँग केही राम्रो कुरा हुनुपर्छ। चलचित्रमा चाहिँ सङ्घर्ष साँच्चै ठुलो सङ्घर्ष मान्छु म। र कतिपयले चाहिँ अब आफै चलचित्र बनाएर पनि सुरु गर्नुहुन्छ होइन, त्यो चलचित्रको एउटा चाहिँ फेरि छुट्टै कथा छ त्यसको विषयमा चाहिँ। तर आम रूपमा चलचित्रमा अवसर पाउने जति पनि कलाकार प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो विचारले आफूलाई केही न केही रूपमा चाहिँ एकदम सुसज्जित नगरिकन, आफूलाई कुनै न कुनै विशेषताले, कुनै न कुनै चाहिँ क्षमताले सुसज्जित नभइकन चाहिँ त्यो पाउनुहुन्न। अनि म छु है भनेर चाहिँ देखाउनलाई मान्छेलाई गाह्रो पर्छ। किन गाह्रो पर्छ भने मसँग भएको प्रतिभा जो कोहीले नचिन्न पनि सक्छन्, होइन?
हो नि,
उहाँको चाहिँ नि क्षमतालाई चिन्न सक्ने खुबी पनि चाहियो, मसँग त्यो प्रतिभा पनि चाहियो, त्यो क्षमता पनि चाहियो। र चिन्ने र त्यो क्षमताको बिचमा चाहिँ एउटा कोइन्सिडेन्स यस्तो पर्नु पर्यो कि उहाँलाई ले चलचित्रमा काम गर्ने अनि म चाहिँ त्यसमा चाहिँ उपलब्ध गर्न सक्ने मसँग क्षमताको चाहिँ सिर्जनाहरू त्यो हुनु चाहिँ केही समय लाग्यो। मैले भने नि यो मैले अब म गीत गाउँदिनँ, सृजना सङ्गीत गर्छु भनेर म विचार गर्दाखेरि त्यो बेलामा हामीले धेरै कोसिस गऱ्यौँ। इभन म एक्लै होइन, राजन इशान भन्ने मैले चाहिँ त्यहाँ मेरो साथी एउटा त्यति बेला इन्डियामा पनि आनन्द मिलिन्द, नवीन श्रवण होइन, नदिम श्रवण अनि त्यो जस्तै लक्ष्मीकान्त प्यारेलाल भन्ने पहिला पहिलाको चाहिँ नि यस्ता यस्ता चिजहरू हामी त्यो हेरेर पनि यहाँ पनि जोडी पनि एउटा सफल हुन्छ कि भनेर जोडी बनाएर पनि कोसिस गऱ्यौँ।
ए हजुर, राजन इशानले गर्नुभयो?
हो, जोडी पनि बनाएर कोसिस गऱ्यौँ, तर सक्सेस भइएन हामी, किनभने पत्याउँदै पत्याएन कसैले। त जसले पत्यायो त्यसपछि एउटा सुरु भयो।
कुन चाहिँ गीत थियो हजुरलाई त्यो सिनेमामा चाहिँ झ्याप्पै अगाडि बढाउन सफलता दिएको? बाह्र हाते त होइन होला होइन? त्योभन्दा
बाह्र हातेभन्दा अगाडिको मुगलिन पारी तरेर गण्डकी, सुसेलीले बसन्तलाई डाकौँ डाकौँ जस्तो होइन, के सोचेको थिएँ जिन्दगीमा के भयो, के के भयो आज भन्ने गीतहरू, यी गीतहरू, टिकुली है मेरो टलटल टल्किनलाई, यो गीतहरू चाहिँ छवटा गीत थियो त्यति बेला, छ नै वटा हिट भएका थिए।
ए त्यो 62, 60, 62,
57 हामीले रेकर्डिङ गरियो, 58 सालतिर त्यो रिलिज भयो, 58। हजुर।
एक साल दुई साल त त्यो यो गीतहरू त हजुरको वर्षभरिमा रेडियोमा सबभन्दा बढी हजुरको मात्रै गीत सुनिन्थ्यो।
हो, त्यो जसको पनि हुन्छ, एउटा नयाँ धारको चाहिँ कुनै गीतहरू, गीत सङ्गीत आउँदाखेरि मान्छेहरूले एकैचोटि झ्याप्पै त्यसलाई ग्रहण गर्ने त्यस्तो हुन्छ। हजुर।
त्यो टाइम त एकदमै त्यो व्यस्तता पनि हजुरको सुटिङ एकदम धेरै चल्थ्यो। कस्तो थियो होला त्यो टाइम, एउटा स्वर्णिम युग सम्झौँ न हामीले।
त्यो त्यति बेला मेरो पोटेन्सियल पनि बढी थियो र काम अवसर पनि बढी थियो। निसन्देह दिनभरिमा चाहिँ 3-4 वटा सिटिङहरू हुन्थे, 2-3 वटा रेकर्डिङहरू सिद्धिन्थ्यो, कहिले 3-4 वटा रेकर्डिङहरू हुन्थ्यो। अनि बम्बई र नेपाल आउने जाने प्रक्रियाहरू धेरै हुन्थ्यो त्यति बेला। बम्बईमै बस्नु पनि पर्थ्यो 6-8 महिनासम्म कतिपय अवस्थामा। हजुर, त्यस्तो।
बम्बई जाँदाखेरि एकैचोटि थुप्रै गीत लानुहुन्थ्यो?
हो, 2-3 वटा फिल्महरू लिएर गइन्थ्यो। त्यसलाई चाहिँ सकाएर आउँदाखेरि केही समय लाग्थ्यो कति बेला।
त्यो टाइममा चाहिँ एक किसिमले सिनेमाको कथा सुनेर गीत लेखेर अनि तयार गरिन्थ्यो।
त्यति बेला चलचित्रको गीत सङ्गीतहरू गर्ने प्रक्रिया चाहिँ ठ्याक्कै व्यवहारिक थियो र जे हुनुपर्थ्यो त्यही नै थियो। जस्तो कि कथावस्तुमा चाहिँ गीत कहाँनिर राख्न सकिन्छ र त्यो गीत कस्तो खालको हुनुपर्छ भन्दाखेरि गीत कस्तो बन्थ्यो भने त्यो एउटा गीतको पार्ट निकाल्यो भने एउटा फिल्मको केही कुरो गुमेको जस्तो कि।
हजुर।
होइन, चलचित्रकै कथावस्तुको एउटा अङ्ग भएर चाहिँ बस्थ्यो गीत। तर अब अहिले यहाँलाई पनि थाहा छ, आफै पनि निर्देशक पनि हुनुहुन्छ, आफै यो चलचित्रसँग चाहिँ समीक्षा पनि गर्नुहुन्छ, सबै कुरो व्यवहारिक ज्ञानहरू यहाँलाई थाहा छ, आफै क्रिएटर पनि हो। तर अब अहिले चाहिँ कस्तो भयो भनेदेखि यसो बजारमा जाने, बेच्न राखेका गीतहरू केही छन् भनेदेखि, मतलब कम्पोजरहरूसँग छन् भने कति छन् त भने सरर खोज्यो, अनि आफूलाई यो चाहिँ मन पर्यो भनेपछि त्यो चिज हालिदिएको हुन्छ। अनि हुन त चलचित्रको धार पनि अहिले अलग भएर होला, त्यति बेलाको मान्यता चाहिँ अनुरूप अहिले काम भइरहेको चाहिँ पाइँदैन।
मैले गीत सम्झँदाखेरि केही यस्ता गीत छन् जो गीत बिना अरू चिजै अपुरो हुन्छ। जस्तै दसैँ आउँदाखेरि चाहिँ हजुरको जहिले एउटा गीत आउँछ, आयो दसैँ।
हो, दसैँ आयो, हजुर।
मुग्लिनको त्यो मुगलान भन्ने चलचित्र, अलिकति यो यस्तो कालजयी गीत अलिक यसको प्रसङ्ग जाउँ न।
मुगलानको चलचित्र।
यो
यसको प्रसङ्गमा मुगलान चलचित्र यो मैले प्रोडक्सनको नाम चाहिँ अहिले ठ्याक्कै बिर्सेँ, तर प्रड्युसरहरू हाम्रो शेखर कोइराला र किशोर खनाल दुईजनाले बनाउनु भएको थियो र यसको निर्देशक हुनुहुन्थ्यो निर्देशक स्वर्गीय शिव रेग्मी।
शिव रेग्मी।
उहाँलाई चाहिँ म अत्यन्तै सम्मान गर्छु। उहाँबाट मैले एउटा नयाँ कुरा के सिकेको छु भनेदेखि स्रष्टाहरू यस्ता भाग्यमानी छन् जसलाई यति मात्रै राम्रो गर्न पाउँछ सही भनेर चाहिँ कसैले पनि बन्देज लगाउँदैन अरे के। सीमाहीन तपाईँ जाने चाहिँ तपाईँको अधिकार छ, स्वतन्त्रता छ, तपाईँले जति पनि राम्रो गर्न पाउनुहुन्छ सुरेशजी भन्नुहुन्थ्यो। बहुत त्यो कुराले मलाई भित्रसम्म छुन्छ। र उहाँले अनिखेरि एउटा सिचुएसन ल्याउनु भयो दसैँको। अनि दसैँको लागि धेरै नै हामीले मेहनत गऱ्यौँ त्यो गीतमा। अनि पछि चाहिँ मैले यो पर्दामा आइसकेपछि चाहिँ धेरै मन पर्यो मलाई पनि, दर्शकहरूले पनि अति नै मन पराउनु भयो। अनि पछि मैले थाहा पाएँ कि त्यो गीतमा चाहिँ कसैले उहाँलाई ब्ल्याकमेलिङ गरेछ भने।
ए हजुर।
ब्ल्याकमेलिङ गरेछ र पुरै कपिराइट रजिस्ट्रार अफिसमा गएर चाहिँ उहाँले गीतको रचना कसैको अरूको हो भनेर दिनुभएको अरे भनेर मलाई पछि, धेरै पछि मलाई शेखर कोइरालाले दाइले चाहिँ मलाई भन्नुभयो।
लेख्न त शिव दाइले लेख्नुभएको थियो गीत होइन यो?
म त्यहाँ अब इन्स्ट्यान्ट नै त्यहाँ अगाडि बसेर कति कुरा लेखेका छ नि त हामीले। उहाँले मलाई लेखेर देखाउनु भएको छ, मैले यो भएन भनेको छु होइन, दाइ यो त्यति म्याच जाँदैन, यसको अर्थ यो आउँदैन, यसको अर्थ यो आउँदैन भनेर फेरि उहाँले त्यहीँ काटेर तत्काल ल्याउनु भएको छ। फेरि उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो भने अरूको सृजनाको बहुत सम्मान गर्नुहुन्थ्यो कि। एउटा आमा भन्ने गीतको सिचुएसन आयो।
हजुर।
अनि के भनियो भने ल यसो गरौँ, तपाईँ, मैले भने आमा भन्ने एउटा गीत मसँग अलिकति मैले केही भावनाहरू मैले कोरिराखेको छु भने, ठिक छ, म पनि लेखेर लिएर आउँछु, तपाईँ पनि लेखेर लिएर आउनुहोस्, अनि जसको हुन्छ त्यो गरौँ त। मैले भोलिपल्ट त्यो गीतलाई बनाएर लगेँ।
हजुर।
अनि मैले सुनाएँ, पिठ्यौमा स्याउलाको भारी, होइन, भारीमाथि बोकेको छोरो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरे आना, तिनी हुन् तिनी मेरी आमा। मैले त्यो गीतलाई पुरा सुनाएपछि उहाँले आफूसँग भएको त्यो आफूले लेखेर लिएर आएको चिजलाई च्यात्नु भयो र उहाँले फाल्नुभयो, मलाई देखाउनु भएन। त्यसपछि म देखाउँदिनँ, मैले लेखेर लिएर आएको कुरा यो तपाईँको ओके भयो भन्नुभयो। र सृजनाको त्यति सम्मान गर्ने र एउटा स्रष्टाको त्यति चाहिँ नि उहाँ महत्त्वलाई बुझ्ने मान्छे हो। र मलाई लाग्दैन कसैको चाहिँ नि गीत लिएर उहाँले एकदम ठुलो मान्छे बन्नुपर्ने, त्यस्तो उहाँको कुनै पनि सोचाइ न उहाँको सिद्धान्तसँग मिल्ने, न उहाँको व्यवहारसँग मिल्ने, न उहाँलाई त्यस्तो कसैको गीत लिएर उहाँले नाम बनाउनु पर्ने। शिव रेग्मी अलरेडी एउटा ब्रान्ड भइसक्नु भएको मान्छे, उहाँ आफैमा ट्रेडमार्क हो, होइन। अनि त्यस्तो मान्छेले, एउटा शिखर व्यक्तित्वले त्यस्तो गर्नुभयो भन्ने मलाई लाग्दैन। तर त्यति बेला मलाई थाहा थिएन उहाँलाई त्यसरी ब्ल्याकमेलिङ भएको कुरा, नत्र म उहाँको धेरै डिफेन्स गर्थेँ, अहिले हुनुहुन्न।
जस्तै 60 देखि 70को दशकसम्ममा चाहिँ यहाँको एक किसिमको दबदबा नै रह्यो नेपाली चलचित्र सङ्गीतमा, तर 70 पछि अलिक ग्यापै देखियो यो।
69 सालमा म सङ्गीत रोयल्टी सङ्कलन समाजमा उपाध्यक्ष भएर गएँ।
हजुर।
अनि त्यसपछि मेरो डिजास्टर भनौँ न, एउटा खराब दिनहरूको सुरुवात भयो, मतलब कि मेरो साङ्गीतिक क्यारियरको लागि।
हजुर।
जहाँ मैले एकदम पानी पिउने समय पनि मैले निकाल्न पाएन।
समग्र चलचित्र के अरे समग्र सङ्गीत उद्योगको लागि त हित भयो एउटा, जसरी यहाँले सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु सङ्गीत रोयल्टी र धेरै व्यवस्थापन गर्नुभयो, तर यहाँको जुन आफ्नो पर्सनल सङ्गीत करियरमा चाहिँ निकै असर परेछ है त्यसले।
सामाजिक सेवालाई थ्याङ्कलेस जब त्यसै भनिँदैन। यो सबैको सामूहिक हितको लागि काम गर्ने अवस्था हुन्छ सामाजिक सेवा, तर त्यति बेला आफ्नो चाहिँ धेरै कुराहरू गुम्छ। यो कुरा चाहिँ त्याग भनेर चाहिँ त्यसैलाई भन्नुपर्दो रहेछ। समाजसेवामा लाग्ने मान्छेलाई त्यागी समाजसेवी भनेको बुझाएको छु अहिले चाहिँ।
हजुर। यो मान्छेहरूलाई सङ्गीतको रोयल्टी आउँछ, सङ्गीतको आफ्नो राइट्स हुन्छ भनेपछि बुझाउन आएर कतिको समय लाग्यो?
अहिले पनि बुझाउँदैछु, अहिले पनि बुझाउँदैछु। त्यो मात्रै होइन, अहिले पब्लिकहरूलाई, युजरहरूलाई त बुझाउनु छँदैछ, आफ्ना स्रष्टाहरूलाई त बुझाउनु छँदैछ, यहाँ त गभर्मेन्टलाई पनि बुझाउनु पर्छ कि के हो त राइट। कतिपय कानुन कार्यान्वयन गर्न बसेका न्यायाधीशज्यूहरूले पनि फ्याट्टै सोधिदिनुहुन्छ, तपाईँहरूको गीत उहाँहरूले किनेर लैजानु भयो, अनिखेरि किनेर लगेको चिज उहाँहरूले होटलमा बजाउनु भयो, बसमा बजाउनु भयो, टेलिभिजन रेडियोमा बजाउनु भयो, अब फेरि किन तपाईँहरूलाई पैसा तिर्नुपर्ने, उहाँहरूले पनि सोधिदिनुहुन्छ। त्यसकारण यो विषय नै यस्तो हो कि गाह्रो र कार्यान्वयन गर्न अति नै नेपाल जस्तो समुदायमा, समाजमा चाहिँ अति नै गाह्रो विषय भएको हुनाले अहिले पनि बुझाउँदैछु साथीभाइहरूलाई।
अहिलेको समस्या कपिराइट्सको चाहिँ सरसर्ती भन्नुपर्दाखेरि यहाँले व्याख्या गर्नुपर्दाखेरि के चाहिँ बढी देखिएको छ?
सबैभन्दा समस्या चाहिँ हाम्रो राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनमा चाहिँ हार्मोनी त्यति सिङ्क्रोनाइजिङ छैन।
हजुर।
अनि त्यो एउटाले पनि रोयल्टीलाई कार्यान्वयन गर्नको लागि अलिकति गाह्रो भइराखेको छ। जस्तो हाम्रो वर्तमान ऐनले प्रकाशकलाई ठ्याक्कै चिन्दैन, ठ्याक्कै एउटा आकार प्रकारमा र परिभाषासहित प्रकाशक भनेको यो हो भनेर एकदमै ड्याङ्गै इन्डिकेट गर्दैन, हैन, र त्यसलाई चाहिँ नि व्याख्या पनि गर्दैन। त्यो भएपछि चाहिँ रोयल्टी व्यवस्थापनलाई चाहिँ गाह्रो हुँदो रहेछ के, किनभने स्रष्टाहरूको रोयल्टी र प्रकाशकको रोयल्टी एक ठाउँमा जोडिएर बसेको हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय कानुनमा, अभ्यासमा, र प्रस्तोताहरूको र निर्माताहरूको रोयल्टी एक ठाउँमा जोडिएर बसेको हुन्छ। अनि यहाँ चाहिँ हाम्रो स्टेक होल्डर प्रकाशकलाई चाहिँ ठ्याक्कै उसको चाहिँ नि आकार प्रकार, उसको चाहिँ काम जिम्मेवारीको आधारमा ऐनले ठ्याक्कै नचिनिदिँदाखेरि चाहिँ केही विवादहरू, विवादास्पद अवस्थाहरू सिर्जना हुन जाँदो रहेछ। त्यो एउटा समस्या अहिले देखेको छु। अनि दोस्रो कुरा, सङ्गीत एउटा बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्ति क्रिएटरको हो फेरि त्यो, र कसैको लागि चाहिँ औद्योगिक सम्पत्ति हो त्यो सङ्गीत उत्पादकहरूको लागि। र रोयल्टीमा चाहिँ के हुन्छ भनेदेखि एउटा रेम्युनरेसन, पारिश्रमिक बापत पाउने चाहिँ त्यो आर्थिक अधिकारका कुराहरू र सृजना बापत पाउने बौद्धिक सम्पत्तिको रोयल्टीहरू कहाँबाट सिर्जित हुन्छन् त भन्ने कुराहरूको व्याख्या यो समाजमा त्यति छैन। र रोयल्टी भन्ने मात्रै सार्वजनिक प्रयोगसँग सम्बन्धित छ र रेम्युनरेसन भन्ने चिज चाहिँ त्यसको मेकानिकल प्रयोग, त्यसको चाहिँ भौतिक प्रयोगमा हुन्छ भन्ने कुरा थाहा छैन। जस्तो कि सिडी प्रोड्युसरको हो, तर त्यसमा भएको सृजना चाहिँ मेरो हो।
हजुर,
त्यो सिडी बेचेको पैसा चाहिँ त्यो प्रोड्युसरले पाउनुहुन्छ, तर त्यो गीतलाई कसैले परिवारमा लगेर बजायो भने अब मैले केही पनि पाउँदिनँ त्यो, किनभने त्यो प्रोड्युसरले पाउने कुरा हो कि उहाँले लिइसक्नु भयो र त्यो लगेर बजाउने मान्छेसँग अधिकार छ। तर उसले परिवारमा लगेन, तर उसले लगेर कहाँ बजायो? आफ्नो कफी पसलमा बजायो, कफी सपमा बजायो भने चाहिँ अब मैले रोयल्टी पाउँछु कि त्यहाँ, प्रोड्युसरले होइन कि।
त्यो त हजुरको बज्यो, सिडीको त उसो पाइसक्यो
हो। अब चाहिँ सार्वजनिक प्रयोग भएपछि चाहिँ स्रष्टाले पाउँछ भन्ने कुरा चाहिँ यहाँ त्यसरी व्यवहारिक रूपमा बुझाउन सकिएको छैन। अब यहाँ चाहिँ कस्तो अवस्था परिरहेको छ नेपालमा भनेदेखि जस्तो कतिपय नेपाल के अरे रेडियो टेलिभिजनहरूले चाहिँ प्रोड्युसरहरूसँग नकिनिकन कन्टेन्ट लिएर गएर दिनौँ बजाइदिनु भएको छ।
त्यही त
होइन, अब त्यहाँ त प्रोड्युसरले नि पाउनु पऱ्यो नि त अब। अनि प्रोड्युसर भन्नुहुन्छ, ए बाबा हामीले केही पनि पाएको छैनौँ, हामीलाई पनि त दिनुपर्छ। यहाँको कानुनले पनि त्यस्तै भन्छ। अब अहिले हामी उहाँहरूसँग नमिलिकन जाँदा पनि त्यति व्यवहारिक नहुने र मिलेर जाँदा पनि अन्तर्राष्ट्रिय एउटा कानुनसँग चाहिँ त्यो तादात्म्यता, त्यो हार्मनी बिग्रिने यस्तो खालको छ।
बाजी
अनि अहिले चाहिँ हामीले के भने घरेलु डोमेस्टिक र इन्टरनेसनललाई अलिकति बेग्लै किसिमले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले अब यो ऐनलाई चाहिँ सम्बोधन, यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने मात्रै होइन कि अब सिधै नयाँ ऐन बनाउनु पर्छ भन्ने फेजमा हामी गयौँ। र त्यसको एउटा ड्राफ्टिङ कमिटीको मेम्बर पनि भएको नाताले हामीले नयाँ ऐन पनि लेखिसकेका छौँ।
हजुर।
अब त्यो चाहिँ एउटा संसदको बिजनेस हुन बाँकी छ, त्यो संसदमा गएर चाहिँ त्यसले प्रस्तुत भएर अब त्यो चाहिँ अब हामी त फेरि ऐन बनाउने मान्छे त होइन, ऐन बनाउने त राज्यले, सरकारले हो।
हजुर।
अनि सरकारको तर्फबाट हामी सरकारले हामीलाई त ड्राफ्टिङ कमिटीमा नियुक्ति गरेर बसेर हामीले लेखेका छौँ।
को को हुनुहुन्थ्यो यो कमिटीमा?
ऐनलाई। ड्राफ्टिङ कमिटीमा म थिएँ, चेतन सापकोटा, दुर्गा रायमाझी, टीका राई शिव र हाम्रो कृष्ण कँडेल।
हजुर। हजुर, पाँचजना हुनुहुन्थ्यो।
हजुर, हजुर, हामी होइन। अनि त्यहाँ हाम्रो त संयोजक हुनुहुन्छ के अरे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, संस्कृति महाशाखा प्रमुख, अनि त्यसपछि कपिराइट रजिस्ट्रार, अनि त्यसपछि मन्त्रालयका कानुन अधिकृत उहाँ पनि हुनुहुन्छ नि त।
जस्तै अब आउँदाखेरि चाहिँ के के परिवर्तन आउँछ यो ऐनमा, के के सुधार? जस्तै अन्तर्राष्ट्रिय नियम हेर्दाखेरि प्रस्तोताले पाएको देखिया छैन रोयल्टी, होइन, गीत गाउने मान्छे।
होइन, छ, अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि प्रस्तोताले पनि पाउने छ, तर कुन बेलामा पाउने भने प्रड्युसरले जुन ठाउँबाट जुन लाइसेन्सिङहरू गरेको हुन्छ, ट्र्याकको लाइसेन्सिङ, जस्तो मानौँ न मेरो हजुर प्रड्युसर भएर मेरो कम्पोज चाहिँ एउटा गीत छ, त्यो गीतको ट्र्याक त हजुरको राइट भयो, सिर्जना मेरो भयो, मैले त्यो गीत गाउनलाई मैले अनुमति दिएर पठाइदिएँ, तर अब त्यहाँ त हजुरसँग ट्र्याक लिएर जानु पऱ्यो नि त। अब उसले हजुरसँग ट्र्याक किन्नु पऱ्यो, त्यो रोयल्टी त्यो चाहिँ हजुरसँग उसले छुट्टै एग्रिमेन्ट गरेर लैजान्छ। अब त्यो गीतको ओरिजिनल गायकले चाहिँ के हुन्छ भने हजुरसँग सम्झौता भएको भएदेखि त्यो सम्झौता बमोजिम उसले रोयल्टी लिन्छ। अब सम्झौता छैन भने ऐनले चाहिँ ठ्याक्कै 50-50% भनेर छुट्याइदिएको हुन्छ। हजुरले त्यो पैसाबाट आधी फेरि त्यसको ओरिजिनल गायकलाई दिने हो।
भनेपछि अब प्रड्युसरले कुनै पनि चिजहरू राइट दिँदाखेरि जस्तै प्रड्युसरसँग चाहिँ म मरेको पल भन्ने गीत छ, त्यो गीत चाहिँ उहाँले चाहिँ
ट्र्याक बनाउनु भएको छ,
ट्र्याक बनाउनु भएको छ र कुनै गायकलाई स्टेजलाई गाउन दिनुभयो, पैसा आयो, त्यसको पैसा आधी पैसा चाहिँ अब हजुरलाई पनि आयो।
दिनु पर्यो, हो। होइन, मेरो त छुट्टै लाइसेन्सिङ हुन्छ।
हजुरको त गायकको हिसाबले भने मैले।
गायकलाई पनि आयो, हो, एक्ज्याक्टली, ठिक छ, त्यो आउँछ। किन आउँछ भने मैले सम्झौता गरेको छु भने हुनसक्छ मैले 80% लिनु पनि हुनसक्छ, हजुरले 80% लिनु पनि हुनसक्छ। हामी प्रड्युसर र प्रस्तोता बिचमा चाहिँ सम्झौता छैन भने ठ्याक्कै विवाद नगर्ने, आदि आदि भन्ने चाहिँ ऐनले व्यवस्था गरिदिएको हुन्छ। अन्तर्राष्ट्रिय कानुनमा पनि त्यही हो।
भने यो पर्फर्मेन्सको बाट चाहिँ आउने भयो, उता रोयल्टीबाट चाहिँ कतिको आउँछ त प्रस्तोताहरूलाई?
रोयल्टीबाट आउँदैन,
आउँदैन अबको ऐनमा।
अबको ऐनमा आउँदैन। तर त्यो चाहिँ यो नेपालमा पनि अहिले के छ भनेदेखि थोरै समस्या कहाँनिर भने दफा 11 अन्तर्गत मैले अहिले जुन रोयल्टी भनेको छु त्यो दफा 11 मा अहिलेको ऐनमा पनि स्पष्ट उल्लेख छ। तर नेपालको अभ्यास अनुसार चाहिँ के भइदियो भने अब मसँग पनि एउटा पार्टी, क्रिएटरहरूसँग पनि एउटा पार्टी जोडिएको हुन्छ, त्यो भनेको पब्लिसर।
हजुर।
जहाँ अधिकार दिएको हुन्छ त्यहाँ केही काम कर्तव्य पनि जोडिएका हुन्छन्। ऊ के के गरेपछि पब्लिसर हुने भन्ने कुरा र पब्लिसर भनेको कस्तो आकारको कस्तो प्रकारको हुन्छ भन्ने कुराको ठ्याक्कै पहिचान गर्ने गरेर ऐन नबनेको हुनाले अब एउटा मेरो पार्ट लङ्गडो छ। अब मैले अन्तर्राष्ट्रिय अभ्याससँग चाहिँ व्याख्या गरेर हेरेँ। अब यहाँ अनि त्यसको सट्टा के गरिदिएको छ, उत्पादक समाज यहाँ चाहिँ रजिस्टर गरिदिएको छ। अब उत्पादक समाजलाई रजिस्टर गरेर एकदम रोयल्टी नै उठाउनु भनिसकेपछि त अब मैले चाहिँ अन्तर्राष्ट्रिय अभ्याससँग चाहिँ सिङ्क्रोनाइजिङ गरेर हेर्दा, ट्याली गरेर हेर्दा मैले के पाउँछु भने उत्पादकको रूपमा व्यवस्थापक के अरे प्रकाशकहरूलाई त्यो अधिकार दिएको होला भनेर व्याख्या गर्नुपर्ने अवस्थामा क्या। र किनभने यहाँ जुन उत्पादकहरू भन्ने उत्पादकहरू हुनुहुन्छ उहाँहरू कतिपयले प्रकाशकको काम गर्नुभएको छ, कतिपय अवस्थामा स्रष्टा आफै प्रकाशक भएर काम गरेका छन्। र अब त्यो विवाद चाहिँ अहिले के छ भने यसको उत्पादक त म पो भन्ने अवस्थामा कहिलेकाहीँ स्रष्टाहरू आइपुग्नुहुन्छ।
उत्पादकको परिभाषा गर्दाखेरि चाहिँ हजुरले सङ्गीत सिर्जना गर्नुभयो, त्यो उत्पादक चाहिँ त्यो भयो खासमा होइन, उहाँ चाहिँ प्रकाशक भयो लगानी गर्ने चाहिँ
होइन। त्यो उत्पादकलाई चाहिँ प्रकाशक चाहिँ लगानी गर्ने मान्छे भयो अथवा लगानी गरे पनि भयो, लगानी जुटाए पनि भयो क्या उसले। भन्दा त आम रूपमा त यहाँ स्रष्टाहरू नै चाहिँ नि प्रकाशक भएको अवस्था छ कि, मतलब अन्तर्राष्ट्रिय कानुनले व्याख्या गर्ने प्रकाशकहरूको रूपमा चाहिँ स्रष्टा आफै रहेका र उत्पादकले चाहिँ नि एउटा उत्पादकको भूमिका निभाएको किसिमको देखिन्छ एउटा। अब यसरी जाँदाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय डिजिटल रोयल्टीलाई चाहिँ प्रकाशकसँग मिलेर जाने, what ever अब हुएभर को आउँछ म प्रकाशक हुँ भनेर, एउटा प्रकाशकको एउटा जिम्मेवारी हुन्छ कि उसले त्यो कहाँ कहाँ दिएको छ त्यसको चाहिँ डाटा, त्यसको डाटा कोडहरू दिनुपर्ने एउटा जिम्मेवारी हुन्छ। अब अहिलेलाई चाहिँ कोड ल्याउनु भन्ने हो। अब कोड दिन नसक्नेसँग अर्को सबैभन्दा ठुलो के छ भनेदेखि सम्झौताको आधारमा हुने हो। कुनै पनि कुरा मेरो सम्पत्ति कसैले चलाउँछ भनेदेखि उसले सम्झौता गरेको हुनु पऱ्यो नि त। सम्झौताको आधारमा प्रकाशक देखिनेहरूलाई सिधै प्रकाशक मानेर जाने, अब सम्झौताको आधारमा नदेखिने मान्छेहरूलाई भूमिकाको आधारमा मानेर जाने, यो केही पनि भएन भनेदेखि अन्तिम सम्पत्ति त स्रष्टाकै हो होइन, उसले सृजना गरेको हो भनेदेखि तपाईँले सृजना गरेर कसलाई उत्पादन गर्न दिने, कसलाई प्रकाशन गर्न दिने भन्ने त तपाईँसँग भएको अधिकार त तपाईँले भन्न पाउनु भयो नि त।
मैले त दिएको छैन, मै हो भन्न पनि पाउनु भयो। अब ती कतिपय अवस्थामा यी सबै कुराहरूलाई एउटा संयोजन गरेर अलिकति विवाद निरूपण पनि गरेर बिरालो पनि के अरे साँप पनि मर्ने लट्ठी पनि नभाँचिने हिसाबले अथवा भनौँ साँपै किन मार्नु पर्यो र सर्पले कसैलाई पनि नटोकोस् भन्ने हिसाबले चाहिँ अब हामी अगाडि बढ्नुपर्ने अवस्थामा छौँ। कहिलेसम्म भने नयाँ कानुन नबनाउन्जेलसम्म। नयाँ कानुनमा चाहिँ यी सबै विवादहरूलाई न्यायिक निरूपणमा लान सक्ने तवरले ऐनमा स्पष्ट व्यवस्था गरेर गएका छौँ हामी।
जस्तै नयाँ कानुन आउँदाखेरि के के आउँछ? जस्तै मैले एउटा बुझ्न खोजेको, आम दर्शकहरूले एउटा गीत रेकर्ड गरेर तयार गरेर बजारमा आउँदाखेरि अब त्यसबाट रोयल्टी अहिलेसम्म पाएको चाहिँ प्रकाशकले अनि गीतकारले, सङ्गीतकारले र प्रस्तोताले, गाउने मान्छेले।
हो,
अहिले एउटा गीत आउँदाखेरि त्यसको रोयल्टी चारजना भाग लाग्छ।
चार ठाउँमा हजुर, गीतकार, सङ्गीतकार, उत्पादक र प्रस्तोता। हजुर,
अब आउँदाखेरि नयाँ ऐनमा चाहिँ के छ सम्भावना, के हुन्छ? यो यथावत रहन्छ कि फरक हुन्छ?
गीतकार, सङ्गीतकार र प्रस्तोताले के अरे प्रकाशकले रोयल्टी पाउँछन् होइन, प्रोड्युसर र पर्फर्मरले रेम्युनरेसन पाउनुहुन्छ।
हजुर,
अब अहिले त कस्तो अवस्था हो भने रेम्युनरेसन पनि नउठिराखेको अवस्था हो नि त होइन।
हो नि। हो,
त आफ्नो अधिकार आफ्नो भूमिका अनुसार सबैले पाउँछन्, जो चाहिँ अन्तर्राष्ट्रिय कानुनमा चाहिँ उल्लेख भएका विषयहरू र व्यवहारिक रूपमा चाहिँ न्यायपूर्ण जे छ त्यही नै हो। हामीले अहिले अब नयाँमा व्यवस्था गरेर गएको
भनेपछि जस्तै मेरो गीत कसैले वितरण गरेको छ भने अब ऊ चाहिँ प्रकाशक भयो, मार्केटिङ जसले गरेको छ।
वितरक नै हो।
ए
यही समस्या हो कि, किनभने हजुर हामीलाई चाहिँ अहिले ऐनले ठ्याक्कै नबुझाइदिएको हुनाले हामीले प्रकाशक भन्ने भूमिका नै बुझेका छैनौँ होइन।
यही त नबुझ्या भयो।
भूमिका नै नबुझेपछि, किनभने ऐन अनुसार अधिकार प्राप्त हुने हो, त्यो अधिकार प्राप्त भयो भने मात्रै अनिखेर मान्छे त्यो आफ्नो भूमिकामा आउँछ। प्रकाशकको भूमिका चाहिँ के हुँदो रहेछ अब विदेशमा म बताउँछु। अब क्रिएटर त एउटा जोगी जस्तै मान्छे हुन्छ बिचरा, उसलाई संसारमा केही पनि कुरा थाहा हुँदैन होइन, उसलाई बाहिरको कानुन पनि थाहा हुँदैन, उसलाई चाहिँ नि आफ्नो सामान कहाँ बेच्दाखेरि राम्रो हुन्छ भन्ने पनि थाहा हुँदैन। ऊ कयौँ दिनसम्म भोकै बसेर पनि एउटा के गरिरहेको हुन्छ, क्रिएसन गरिरहेको हुन्छ। जसरी जेम्स वाटहरू भोकै बस्थे, आलु उसिन्न बसालेको चाहिँ नि भाँडामा आफ्नो घडी उसिनेर आएको पनि उनीहरूलाई होस हुँदैन थियो होइन। के अरे बिथोभेन मोजार्टहरू कस्ता हुन्थे अरे भने एकचोटि एउटा बिरालो पालेको थियो अरे दुईवटा, अनि कर्मीलाई बोलाएर भनेर के उनले डकर्मीलाई दुईवटा पुवाल बनाइदेऊ न मेरो कोठामा। किनभने त्यहाँ बिरालो आउने जाने गर्छ, एउटा बनाए पुग्दैन स्रष्टाज्यू भन्दाखेरि होइन दुईवटा छ कि मेरो बिरालो भने, अनि एउटैले म काम चल्ने बनाइदिन्छु, हुँदैन, त्यो सानो बिरालो छिर्ने पुवालबाट ठुलो बिरालो त छिर्दैन नि भनेर के वैज्ञानिकले। अनि कर्मीले भनेर होइन म ठुलो बिरालो छिर्ने पुवाल बनाउँछु, सानो पनि छिर्छ त्यसबाट भनेर सम्झाउनु पऱ्यो। मतलब त्यति पनि नसोचिकन एकदम डिप भएका हुन्छन्। एकचोटि मोजार्ट चाहिँ नि घरमा उनको पियानो बजाउने बेला भयो अरे, अनि घरमा फोन गरेर क्या के अरे बुढीलाई फोन गरेर अफिसमा, तिमी आज अलिकति छिटो आउनु अफिसमा हेर, अफिसबाट मलाई एउटा समस्या भयो, त्यो मैले पियानो बाहिर ल्याउन सकिनँ, बरन्डामा पियानो ल्याउनु पर्ने भयो, किन भन्दाखेरि भनेर सोधिन् मिसेसले, बरन्डामा चाहिँ मेरो कुर्सी त्यो पियानो बजाउँदा बस्ने कुर्सी चाहिँ बरन्डामा लिएर आएको रहेछ, अब मैले त्यो ग्रान्ड पियानो त्यत्रो ठुलो पियानो बरन्डासम्म त म ल्याउन सक्दिनँ, मलाई गाह्रो भयो, त्यस कारण तिमी आऊ भने एक काम गर मिस्टर मोजार्ट, तिमी त्यो कुर्सी चाहिँ लिएर जाऊ त्यो पियानो भएको ठाउँमा। ए हो thank you thank you मिल्छ भनेर फेरि आफ्नो कुर्सी बोकेर गएका थिए अरे के
हजुर,
होइन। भने त्यस्तो हुन्छ नि एउटा स्रष्टाहरूलाई चाहिँ त्यसरी मानिन्छ कि उनीहरूको केही पनि फुर्सद हुँदैन, त्यसकारण उनीहरूको सबै कुरा कसले हेर्छ, प्रकाशकले हेर्छ। प्रकाशकले कहाँदेखि हेर्छ भने उसले चाहिँ नयाँ सिर्जना गरेको सिर्जनालाई को मार्फत कुन प्रविधिमा रेकर्डिङ गराउने, कुन प्रस्तोतालाई गाउन लगाउने, कुन कस्तो चाहिँ एरेन्जर कस्तो कन्डक्टरबाट चाहिँ त्यो म्युजिकहरू चाहिँ त्यसलाई संयोजन गराउने, अनि कस्तो प्रविधिमा कस्तो बजारमा बेच्ने, यी सबै स्ट्राटेजी बनाउने चाहिँ प्रकाशक हुन्छ।
प्रकाशक।
र एग्रिमेन्ट कोसँग कस्तो गर्नुपर्छ भन्ने कानुनी लजिकल कुराहरूदेखि लिएर यसको चाहिँ यतिसम्म चाहिँ कमायो भनेदेखि यसको न्यायोचित हुन्छ र यसलाई यस्तो किसिमले लगानी गर्नुपर्छ भनेर प्रोड्युसरलाई नियुक्ति गर्ने काम पनि प्रकाशकको हुन्छ।
हजुर।
तर हामी कहाँ त यहाँ यो कुरा भन्यो भने त अचम्म हुन्छ। पहिला एउटा क्रिएटर सबभन्दा पहिला है, सबभन्दा अन्यायमा परेका गीतकारहरूबाट म सुरु गर्छु। गीतकारले लेख्नुहुन्छ, लेखेपछि अब दुई किसिमको हुन्छ। म एउटा लगानी गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट भएका प्रोड्युसर हुनुहुन्छ, अर्को नभएको लगानी गर्न सक्दिनँ भन्ने चाहिँ नि मान्छेसँग गएर कुदेर कसैको ढोका ढोकामा धाउनु बाहेक केही पनि अरू उपाय हुँदैन। उहाँ सङ्गीतकारकोमा धाउनुहुन्छ, गायक गायककोमा धाउनुहुन्छ, प्रोड्युसरकोमा धाउनुहुन्छ, प्राय हन्डर खानुहुन्छ, उहाँको सफलता केही पनि छैन। अर्को जो आफूले लगानी गर्नुहुन्छ अनिखेर त्यसपछि बजार व्यवस्थापनको लागि मात्रै उहाँ प्रोड्युसर कहाँ जानुहुन्छ।
हजुर।
अनि प्रोड्युसरले अन्तमा गएर त्यो अधिकार, प्रकाशकको अधिकार अर्कैलाई दिएर आउनुहुन्छ, उहाँलाई थाहै नभइकन, जसले चाहिँ पहिला आएर उहाँसँग चाहिँ आएर एउटा प्रमोसन लेभलको चाहिँ भूमिका निभाउनु पर्थ्यो, काम कर्तव्य जुन निर्वाह गर्नु पर्थ्यो, त्यो नभएको उहाँले त्यो स्रष्टाले चिन्दै नचिनेको मान्छेलाई उहाँले प्रकाशक भनेर दिनुहुन्छ, जो चाहिँ सबभन्दा पहिला प्रकाशक के अरे स्रष्टाको तर्फबाट काम गर्नुपर्छ।
दिनुहुन्छ कि सबै लगानी आफै गरेर। हजुर।
त्यस कारणले के भने नेपालमा प्रकाशकको भूमिका कानुनमा चाहिँ स्पष्ट नभएको हुनाले यहाँ प्रकाशक ननिस्केका हुन् के। त्यसैले अहिले प्रायःजसो चाहिँ अब यदि स्रष्टाहरूले यदि न्युै खोजेर जाने हो भनेदेखि, यद्यपि हामी त्यसरी चाहिँ जाँदैनौँ होला अहिले कि ल सबैले देखाउँ त एग्रिमेन्ट, मेरो गीत प्रकाशन गर्छु भने तिमीलाई मैले कहिले दिएको छ होइन भन्ने चाहिँ एउटा न्यु खोज्यो भने स्रष्टाहरू नै प्रकाशक हुने अवस्था छ नेपालमा। तर प्रायःजसो प्रकाशनको लागि डिस्ट्रिब्युटरकोमा, विभिन्न एग्रिगेटरहरूकोमा जाने चाहिँ हाम्रा प्रोड्युसरहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ प्रकाशकको रूपमा, भूमिकाको रूपमा अब अहिले घरेलु कानुनलाई चाहिँ उहाँहरूले उपभोग गर्नुहोस् भन्ने कुरा हो हाम्रो।
अबको कानुन आउँदाखेरि जस्तै मैले एउटा गीत बनाउँदाखेरि मैले टोटल लगानी गरेँ भनेदेखि त्यो गीतको अब चाहिँ प्रकाशक म हुन्छु।
एक्ज्याक्टली
पहिला चाहिँ जसले वितरण गर्थ्यो उही प्रकाशक हुन्थ्यो।
हो त, प्रकाशन गर्ने एउटा वातावरण बनाउने। अर्को कुरा प्रकाशकलाई एउटा के भनेको छ भनेदेखि एउटा म्यानेजरको रूपमा लिएको छ प्रकाशकलाई। उसको चाहिँ एउटा क्वालिफिकेसनको विषयमा कुरा गर्दाखेरि उसले बिजनेस एन्ड कपिराइट लमा चाहिँ उसले डिग्री, मास्टर्स डिग्री लिएको होस् भन्ने परिकल्पना गरेको हुँदो रहेछ कि अन्तर्राष्ट्रिय। त्यो मैले अमेरिकाको अभ्यासलाई हेरेको, त्यहाँको चाहिँ नि यस्तो खालको परिकल्पना भने उसलाई कानुनको पनि सबै ज्ञान छ, बिजनेसको पनि सबै ज्ञान छ भनेपछि ऊ एउटा कुनै क्रिएटरको प्रकाशक बन्न सक्यो क्या।
हजुर।
त्यो खालको जस्तो कतिपयका चाहिँ अर्गनाइजरहरू हुन्छन् कतिपय प्रस्तोताहरूका होइन, उनीहरूले नि म्यानेजिङ गरिदिन्छन् कि सोलाई अर्गनाइज गर्ने, त्यो उसलाई यतिसम्म चाहिँ नि भयो भनेदेखि स्रष्टा यो मेरो पर्फर्मर बाँच्छ अथवा नाफा हुन्छ, उसको चाहिँ भ्यालु यति हुनुपर्छ भन्ने रेट पनि राख्न सक्थेँ। अनि म यो एग्रिमेन्ट गरेर गएँ भने बिग्रिँदैन भन्ने एउटा कानुनी कुरा पनि थाहा पाएको, त्यस्तोलाई चाहिँ प्रकाशक।
जस्तै मैले बुझ्न खोजेको अब रोयल्टी लिँदाखेरि अहिले हामीले के केबाट लिएर, जस्तै यातायातबाट लिइरहेछौँ, अरू जस्तै टिकटकहरू अरू सामाजिक सञ्जालबाट कतिको रोयल्टी आइरहेछ नेपालमा?
सामाजिक सञ्जालबाट हामीले फेसबुकलाई लाइसेन्सिङ गराएका छौँ।
हजुर।
त्यो पनि उसले ड्यासबोर्ड र एउटा डाटाको आधारमा दिँदैन। अहिलेलाई चाहिँ कस्तो भने कम्पेन्सेसनको रूपमा मात्रै जति हाम्रा सृजनाहरू चाहिँ फेसबुकमा गएर प्रकाशित भएका छन् तिनीहरूको चाहिँ ठ्याक्कै उनीहरूले चाहिँ रेम्युनरेसनको स्रष्टाहरूलाई चाहिँ नि रोयल्टी पठाउनु, रेम्युनरेसन त कसै न कसैले पाइराखेको छ होइन, त त्यो रेम्युनरेसनको रोयल्टी चाहिँ स्रष्टाहरूको नआएसम्म, डाटा सहित नआएसम्म उनीहरूले वार्षिक केही रकम उनीहरूले त्यसरी गरेका छन्। अब युट्युबले चाहिँ हामीले क्लेम गरेको डाटाको आधारमा रोयल्टी हामीलाई पठाउने एउटा सम्झौता गरिसकेको छ, आउँदै आइराखेको पनि छ, यस्तै यस्तै रोयल्टीहरू आइरहेका छन्। अब घरेलु त अलिकति भद्रगोलै छ, किनभने
होइन, मैले सामाजिक सञ्जाल कुरा गर्दा टिकटकले दिन थाल्यो कि थालेन अहिलेसम्म?
टिकटकलाई हामीले यो बिचमा ब्यान्ड नभएको हो भनेदेखि त्यो टिकटकलाई हामीले काम गरिसकेका थियौँ। तर टिकटकसँग हामी कनेक्सनमा बस्दा बस्दै त्यही बेलामा बिचमा एकचोटि टिकटक नै यहाँ ब्यान्ड भइदियो। त्यो बेलामा उनीहरूको एसिया पेसिफिक र यो साउथ एसिया हेर्ने अफिसको चाहिँ टोटल स्टाफ नै चाहिँ चेन्ज भयो। त्यसपछि हाम्रो करेस्पोन्डिङ कहाँ पुगेको थियो, अब फेरि उनीहरू चाहिँ पुनः यहाँ सञ्चालन गरेपछि हामीले फेरि करेस्पोन्डिङहरू सुरु गरेका छौँ। सायद अब छिट्टै नै हामी टिकटकबाट पनि रोयल्टी आउँछ।
अब घरेलुमा चाहिँ हामी कहाँ कहाँ सफल भइरहेछौँ त?
घरेलुमा कुरा नगरौँ, अब सबैतिर सक्सेस छौँ भनौँ अहिलेलाई। किन भनेको मैले भने हामीसँग ट्रान्सपरेन्सीको कुराहरूमा हामी गम्भीर बन्नुपर्ने अवस्थामा पुग्यौँ। कुरा अख्तियारसम्म पनि पुग्यो।
हजुर।
किनभने जहाँ कुनै पनि ठोस चाहिँ नि एउटा कुराहरू हामीसँग देखाउने हुँदैन, तपाईँको इमान्दारिताले काम गर्दैन कि। र तपाईँलाई यदि शङ्काको सुविधा तपाईँलाई चाहिँ दिने हो भनेदेखि ऊ मान्छे राम्रो छ कि नराम्रो छ भन्यो भनेदेखि अहिले नेपालको एटिट्युड हाम्रो जनताहरूको त्यो नराम्रो छ भन्नेमा भोट जान्छ है, किनभने नेगेटिभ एटिट्युड बोकेको समाज छ। त्यसैले अब हामी यस्तो डाटाहरू नखुल्ने रोयल्टीलाई नउठाउने निर्णयमा पुग्यौँ।
जस्तै गाडीहरूको यातायातको चिजहरू
नउठाउने अहिले होइन त कहिले मात्रै उठाउने भने अब हाम्रो निर्णय चाहिँ सिधै हाम्रो यो गनहरू हुन्छ नि डिजिटल पिओएस भन्छ त्यसलाई, त्यसले चाहिँ सिधा हाम्रो खातामा जम्मा हुने भयो भने हामी रोयल्टी उठाउने होइन।
हजुर।
त्यो बिचमा रसिदमा लिएर बिचमा अर्को कुनै पनि व्यक्ति होस् उसको हातमा पैसा पर्ने गरेर हामी रोयल्टी नउठाउने। अब त्यसले के फाइदा हुन्छ भने एउटा राज्यले पाउनु पर्ने ट्याक्स पनि त्यो सिधा गयो, अनि हाम्रो खातामा आएको पैसा कति हो भन्ने ब्याङ्क ट्रान्ज्याक्सन अन्तर्गत त्यो पनि ठ्याक्कै एक्ज्याक्ट रहने भयो। तर बिचमा अरू कसैले चाहिँ रसिद काटेर अब मैले तिर्ने अनि यहाँबाट बिल काटेर दिने रकमबारे चाहिँ एकदम वैज्ञानिक नै यही नै हो भनेर चाहिँ प्रुभ गर्न होइन भन्नेले पनि प्रुभ गर्न सकेन, हो भन्नेले पनि प्रुभ गर्न सकेन। किनभने म त यहाँ छु, अहिले के थाहा त मलाई यहाँ धनगढीमा के भइरहेको छ होइन। अहिले ताप्लेजुङमा अहिले एउटा चाहिँ नि यातायातको लागि एउटा टिकट कसैले काटिरहेछ भने त्यसले जेन्युइन टिकट काट्यो कि त्यो जेन्युइन मान्छे हो कि होइन कि यी सबै कुराहरू थाहा भएन। त्यो थाहा नभएपछि हामीले 2-3 वर्ष अगाडिदेखि के एक्सर्साइज सुरु गऱ्यौँ भने यसलाई डिजिटल उसमै ल्याउनु पर्यो। तिर्दाखेरि डिजिटल यस्तो क्युआर कोडबाटै तिर्नु पर्यो, उसले क्युआर कोडबाट तिरेर सिधा हाम्रो खातामा आउनु पर्यो, त्यसपछि यो ट्रान्सपरेन्ट हुन्छ भन्ने कुरामा गएपछि
जस्तै मैले बुझ्न खोजेको चाहिँ हामीले यातायातबाट जुन किसिमको चाहिँ ट्याक्स उठाउन बन्द गरिएको छ अहिले।
त्यसलाई अहिले हामीले थाँती राखेका छौँ। हजुर, थाँती राखेका छौँ, मतलब एकदम ठ्याक्कै हाम्रो खातामा आउन सक्ने ठाउँमा चाहिँ हामीले एक दुई ठाउँमा चलाएको छौँ, जस्तो नारायणघाट, सुर्खेत यस्तो। अनि अब अहिले चाहिँ हामीले राजस्व विभागलाई एउटा स्वीकृति लिएर नेपालभरि हाम्रो चाहिँ काउन्टरहरू चलाउन पाउने र भ्याट पनि त्यो डिजिटल मेसिनबाट सिधै जुन मेसिनबाट बिल काटिन्छ त्यसबाटै चाहिँ पैसा पनि हाम्रो खातामा जम्मा हुने र भ्याटलाई पनि त्यो जानकारी आउने एउटा ट्रान्सपरेन्ट एउटा चाहिँ ट्रायङ्गल कनेक्सन बनाएर मात्रै सुरु गर्ने भनेर हामी लाग्यौँ। र यो यसलाई स्वीकृति दिन पनि यो चलन रहन्छ। जस्तो मैले काठमाडौँ बाहिर यदि भक्तपुरमा राख्नु पऱ्यो काउन्टर भने त्यहीँको स्थानीय सरकारमा यो दर्ता हुनु पऱ्यो, फेरि काभ्रे जानु पर्ने, त्यस्तै नेपालभरि नै त्यो एकदमै गाह्रो।
अब नेपालभरि जहाँ जहाँ यातायात छ, कार्यालय छ, त्यहाँ चाहिँ रहन्छ यो।
त्यहाँ अहिले रहने भयो। सरकारले भर्खरै अहिले स्वीकृति दिएर हिजो मात्रै ल यो तपाईँहरूको पास भयो भनेर हिजो मात्रै आयो। भने मतलब आज तपाईँसँग भेट्नुको एक दिन अगाडि यो आएको छ भनेपछि अब हामी त्यो ट्रान्सपरेन्सीको त्यो एउटा प्रविधिलाई निर्माण गर्न व्यवस्था गर्न सफल भयौँ भनौँ।
त्यो कस्तो हुन्छ त्यो मेसिन चाहिँ के हुन्छ?
मेसिन नै हुन्छ त्यो। हामीले त्यो जुन काट्छौँ नि बिल, हजुरलाई हामीले जुन बिल काट्छौँ अब त्यही मेसिनले नै त्यो पैसा सिधै नै हाम्रो खातामा जम्मा गरिदिन्छ कि।
क्युआर कोड अन्तर्गत। अनि
त्यो त पैसा व्यवस्थापन गर्ने भयो, अनि कहाँ कति गीत बजाएको छ बजाएको छैन भन्ने कुरो
त्यो त हाम्रो डिजिटल र अरू वितरणको चाहिँ नि क्राइटेरियाभित्र हामीले त्यो त बुझ्नु पर्यो, पत्ता लगाउनु पर्यो।
त्यो पर्यो। अनि गाडीको चाहिँ अब अनिवार्य तिर्नुपर्छ सबै गाडी।
तिर्नुपर्छ, अब तिर्नुपर्छ, नतिर्नेको अब कुनै होइन, तिर्न त अब सबैले अनिवार्य तिर्नुपर्छ।
हजुर। पर्छ।
जे होस्, पहिलो कुरो, सबैभन्दा पहिलो कुरो पारदर्शितालाई नै अलिकति डेभलप गरौँ। हामीले पहिला चाहिँ हामी धेरै रोयल्टी जसरी पनि उठाउनुपर्छ भन्ने ठाउँमा किन थियौँ भनेदेखि हाम्रो संस्थालाई सञ्चालन गर्नुको लागि अन्य वैकल्पिक उहरू थिएन। एउटा के छ भने यो रोयल्टी सङ्कलन समाज कसैको अनुदानबाट चल्दैन, राज्यले पनि यसमा दिन पाउँदैन नै, अनि यसले चन्दा पनि उठाउन पाउँदैन। भनेपछि त यसको आफ्नै बिजनेसबाट चल्नुपर्ने संस्था हो यो। बिजनेस भनेको चाहिँ यसको प्रशासनिक खर्च हामीले रोयल्टीबाट उठाएर जति कटाउँछौँ त्यो हिसाबले चल्नुपर्ने हो। त्यो स्रोत नहुनाले चाहिँ हामीलाई अब मान्छेले गाली गरेर पनि हामीले रोयल्टी उठाउनु पर्ने। अब अहिले चाहिँ हामी डिजिटल रोयल्टीहरूलाई अलिकति व्यवस्थित गरेर गएपछि चाहिँ ती पैसाहरू, यी चाहिँ विवाद आउने खालका पैसाहरू हामीले नउठाउँदाखेरि पनि हामी सर्भाइभल थियौँ भने हामी त्यति बल नगरिरहेको हो। अनि अब अहिले चाहिँ अब ठ्याक्कै व्यवस्थित भएर आयो। ठ्याक्कै हामीले चाहिँ यहाँ जम्मा गर्ने बित्तिकै उहाँतिर उहाँहरू बिल र हाम्रो खातामा सबै सरकारले पनि अनि हामीलाई नेपालभरि तिमीहरूले चाहिँ उठाउनु पाउँछौ भनेर चाहिँ नि राजस्व विभागले एउटै कार्यालयले गर्नु पाउँछ भनेर दिएको यो सङ्गीत रोयल्टीलाई मात्रै हो, अरूलाई होइन।
हजुर।
त्यसरी दिएपछि अब चाहिँ हामी अब अलि के भन्छ यसलाई प्रभावकारी कार्यान्वयनमा जान्छौँ।
जस्तै यातायात कार्यालयमा हाम्रो मेसिन बस्दाखेरि पैसा हाम्रो मान्छे उठाउन बस्छ कि उनीहरूले हालिदिन्छ?
त्यो होइन, हाम्रो मान्छे नै उठाउनु बस्नुपर्छ त्यो। र त्यो भ्याट बिल नभइकन उहाँहरूले रोयल्टी तिर्नु हुँदैन। जुन भ्याट बिल चाहिँ हाम्रो मेसिनले नै छापिदिन्छ, त्यो एकैचोटि दुइटै सर्भरमा जान्छ। त्यो
भनेपछि त्यसरी रोयल्टी हाम्रो मान्छेले गरेपछि त्यो यातायातको मान्छे दर्ता गरिसकेपछि यातायातको कर तिरेपछि उसले सङ्गीत रोयल्टी पनि तिर्छ, अनि त्यो पैसा सङ्गीत रोयल्टी तिरेपछि भ्याट काटेर हाम्रो खातामा आउँछ
हो। यातायातले दर्ता नवीकरण गरिदिँदैन सङ्गीत रोयल्टी नतिरिकन अब।
तिरिकन।
हजुर
हजुर। अनि त्यो मेसिन चाहिँ अब देशभरि हामी चाँडै राख्दैछौँ।
हजुर, किनेको छौँ, 10वटा मेसिन किनिसक्यो।
हजुर,
अब हाम्रो आवश्यकताको आधारमा अब हामी त्यसलाई थप्दै जान्छौँ।
थप्दै जान्छौँ।
हजुर,
त्यो त भयो, यातायातको व्यवस्थापन भयो, रेडियो टेलिभिजनको पनि आइरहेको छ, त्यो पनि।
रेडियो टेलिभिजनको खास प्रभावकारी छैन। हामीले रेडियो टेलिभिजनलाई चाहिँ कस्तो भयो भने हामीलाई गाह्रो, उहाँहरूलाई हामीले अचानक एकदम बढाएर ट्यारिफ राख्नुपर्ने भयो, जुन चाहिँ त्यो हाम्रो चाहना पनि होइन। हामीलाई थाहा छ यहाँ कतिपय चाहिँ सञ्चार माध्यमहरू चाहिँ एकदमै घाटामा हुनुहुन्छ। तर हामी चाहिँ कस्तो संस्थाहरूसँग काम गर्नुपर्छ भने जस्तो IPRS भनेको इन्डियाको रोयल्टी उठाउने संस्थाले रेडियो मिर्चीबाट 43 करोड वार्षिक रोयल्टी लिँदो रहेछ।
हजुर।
अनि हामी यहाँ 5,000 चाहिँ कान्तिपुर रेडियो 25 के अरे 15,000 यस्तो भनेर हामी चाहिँ रिपोर्ट पठाउनुपर्छ। अनि के भन्छन्, हामी चाहिँ अन्तर्राष्ट्रिय छाता सङ्गठनमा हामी आबद्ध छौँ र यो नेपालको जस्तो म सङ्गीत रोयल्टी सङ्कलन समाजमा छु भने मतलब म चाहिँ नेपाली स्रष्टाहरूको हो भन्ने होइन, म संसारभरिका स्रष्टाहरूको नेपालको चाहिँ नि संस्थाको चाहिँ नि नेतृत्व गर्छु। भनेपछि कहाँ यस्तो हाम्रो बरु हाम्रो कन्टेन्टलाई यसरी लाइसेन्स नै नदिने नि, पैसा किन लिने, युज गर्न नदिने हो, यति पैसामा त बेच्नु मिल्दैन भन्ने भएपछि हामीले केही ट्यारिफहरू हामीले एकदम बढाउनु पर्यो।
हो। भनेपछि अब रेडियो टेलिभिजनमा बजाउने गीतहरूको रोयल्टी लिने हाम्रो बढ्छ त्यसो जति अहिले जति थियो अहिले कति जति छ क्यार अहिले वार्षिक?
अहिले पहिला चाहिँ यस्तै 2000देखि 6000 8000सम्म थियो। अब चाहिँ 25,000 50,000 मात्रै होइन, हामीले सरकारी प्रसारक संस्थाहरूलाई त 10 लाख बनाइदिएका छौँ।
हजुर।
के भयो भने उहाँहरूले हाम्रो सिस्याक, हाम्रा चाहिँ छाता सङ्गठन लगायत हाम्रा सिस्टर कन्सर्न सोसाइटीहरूले चाहिँ, सिस्टर सोसाइटीहरूले के भन्थ्यो भने इन्डियाभन्दा तपाईँहरू कति सानो हुन्छ, 100 गुणा सानो छौँ, त्यसो भए इन्डियाको भन्दा 100 गुणा ट्यारिफ कम गर्नुहोस् भन्दा पनि एउटा एफएमलाई हामीले रेडियो सिटी, रेडियो मिर्चीलाई हेरेर 43 लाख मिनिमम लगाउनु पर्ने रहेछ कि वार्षिक।
उनीहरूले 43 करोड भन्दाखेरि
अनि त्यो त आइसी भयो नि। अझ हामीले त नेपालीमा आइसीमा हिसाब गऱ्यो भने त त्यो भनेको त उनीहरूको त 80 हुन्छ, के अरे 70-75 करोड हुन्छ भन्दा 75 लाख लगाउनु पऱ्यो त्यो उनीहरूकै ट्यारिफमा हेर्ने हो भने। तर
जस्तै 75 करोड भनेको त्यो रेडियो मिर्चीको एउटा स्टेसनले कि देशभरिको स्टेसनले तिर्ने हो?
मलाई लाग्छ रेडियो मिर्ची एउटा मात्रै छ।
हजुर।
बरु जस्तो अहिले रेडियो नेपालले पनि विभिन्न ठाउँमा चाहिँ रिले स्टेसनहरू राखेर चलाइराखेको छ, उनीहरूले त्यस्तो रिले स्टेसन अलिकति एक्सटेन्सन ट्रान्समिसनहरू चाहिँ राखेका होला, तर मेरो विचारले रेडियो मिर्ची एउटा मात्रै छ इन्डियामा।
भनेपछि अब मैले बुझ्दाखेरि चाहिँ जस्तै रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता सरकारी संस्थाहरू छन्, उनीहरूले चाहिँ अब ऐन आए पास भएर आएपछि चाहिँ
हाम्रो मापदण्ड
अनुसार तिर्नु पर्यो।
हो।
जस्तै 8-10 लाख रुपियाँसम्म दिनुपर्ने अवस्था आउँछ।
त्यो सरकारीले मात्रै हो।
सरकारीले त्यति दिनुपर्ने अवस्था आउँछ।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि अब अहिलेको भन्दा धेरै राम्रो हुन्छ अब नयाँ ऐन आएपछि?
राम्रो हुन्छ, राम्रो हुन्छ। अनि युजरहरूलाई पनि मेरो विचारले गीत बजाइसकेपछि आफूले स्वीकृति लिएर गीत बजाएपछि अरूले बजाउन नपाउने, आफूसँग चाहिँ कम्पिटिसनमा आउने हो भने आफू बराबर रोयल्टी तिर्नुपर्ने एउटा वातावरण चाहिँ हामी बनाउँछौँ।
जस्तै पब्लिक ठाउँमा बज्ने गाडी बाहेकको होटलहरू भए, रेस्टुरेन्टहरू भए, अनि विद्यालयहरूमा बजाउँछन्, त्यसपछि गएर पिकनिकहरूमा, यसमा चाहिँ के हुन्छ अब?
तिर्नुपर्छ, तिर्नुपर्छ। स्कुलमा पनि हामीले ट्यारिफ चाहिँ लगानी गरे के अरे लगाइसकेका छौँ। सबै सार्वजनिक प्रयोगहरूमा अब ट्यारिफ आइसकेका छ, उहाँहरू सबैले तिर्नुपर्छ।
यति उति भन्ने छ त्यस्तो केही प्रावधान?
छ, त्यो ट्यारिफै छ नि, पाउनुहुन्छ उहाँहरूले कति तिर्नुपर्छ भन्यो भने त्यो एउटा फेरि ट्यारिफ भनेको चाहिँ के हो भन्दाखेरि त्यो कानुनै हो भन्ने चाहिँ उहाँहरूले बुझ्नु होला फेरि, किनभने हामीले प्रतिलिपि अधिकार ऐनको चाहिँ 2059 को नियमावली 61 को दफा 10 बमोजिम
हजुर।
ट्यारिफ बनाउन अख्तियार प्राप्त संस्थाले बनाउनुपर्छ र जसलाई अदालतले न्यायिक निरूपणको बेला प्रमाणकै स्वरूपमा चाहिँ लिएर उसले काम गर्छ।
अब रोयल्टी पहिलाभन्दा धेरै राम्रो उठ्ने सम्भावना देखियो है अब चाहिँ।
हो।
वितरणमा चाहिँ अझै समस्या छ क्यार होइन?
वितरणको पनि राम्रो मापदण्ड बनाएका छौँ हामीले यसपाला।
हजुर, के छ जस्तै?
हजुर, होइन, त्यो वितरणको मापदण्ड पनि त्यो पनि एउटा कानुन नै हो। हामीले पहिला पनि वितरण नगरिकन चाहिँ एमआरसिएसन चाहिँ बसेको थिएन। त्यसकारण हामीसँग प्राप्त जे जस्ता अनुभवहरू छन् ती अनुभव प्राप्तिको आधारमा पनि हामी अगाडि बढेका छौँ र अन्तर्राष्ट्रिय प्रावधानहरूलाई पनि मिसाएर हामीले वितरणको मापदण्ड पनि एकदम राम्रो बनाएका छौँ र हाम्रो साधारण सभाले यसलाई पास गरेर अगाडि बढेको पनि धेरै वर्ष भइसक्यो र हरेक वर्ष चाहिँ त्यसमा चाहिँ पुनरावलोकनको गुन्जाइसहरू रहन्छ र यसपाला पनि त्यो हुन्छ।
जस्तै मैले बुझाउँदाखेरि दर्शकलाई, हामीसँग सुरेश अधिकारीज्यू हुनुहुन्छ, सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको। मैले बुझाउँदाखेरि एउटा गीतको 100 रुपियाँ उठ्यो, यसमा चाहिँ अब कसले कति कति पाउँछ त? अहिले कति पाउँछ, नयाँ कानुनले कति कति पाउँछ त?
हो, एउटा गीतको 100 रुपियाँ उठ्यो भनेपछि उसले 50 रुपियाँ स्रष्टाले पाउँछ, के अरे गीतकारले पाउँछ, 50 रुपियाँ सङ्गीतकारले पाउँछ।
रोयल्टी उठ्यो हजुर।
रोयल्टी हामी कहाँ आएको चाहिँ। र हामीले चाहिँ अन्तर्राष्ट्रिय रोयल्टी उठाइदिने हो भनेदेखि र डाटाहरू दिने भएदेखि अहिले चाहिँ के गरेका छौँ, 50 रुपियाँ चाहिँ पब्लिसरले लैजान्छ, 25-25 गीतकार सङ्गीतकार, 50 रुपियाँ चाहिँ स्रष्टालाई छोड्छ।
अहिलेको चाहिँ त्यो प्रावधान चलिरहेछ हामी
अहिलेको त्यो प्रावधान अन्तर्राष्ट्रिय डिजिटलमा चाहिँ। अब घरेलुमा चाहिँ के छ भने प्रोड्युसर र पर्फर्मरले लैजान्छन् अनि आधी चाहिँ स्रष्टाहरूको मात्रै रहन्छ। त्यही भएर तर अहिले हामीले जुन अन्तर्राष्ट्रिय यो बाँड्ने ऊ गरेका छौँ, हामीलाई डिजिटल बाहेक अर्को चाहिँ यो घरेलु उठेको रोयल्टीलाई त्यसरी बाँड्ने अधिकार छैन, घरेलु कानुनले त्यो दिँदैन।
घरेलुको चाहिँ अहिले जस्तै यहाँ उठेका घरेलुहरू चाहिँ 100 रुपियाँमा उठ्यो भनेदेखि गीतकार र सङ्गीतकारले 25-25, प्रस्तुताले 25 अनि 25 प्रोड्युसरले हो।
घरेलुमा उठेकोमा चाहिँ हो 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 हो।
हजुर, त्यो भयो। तर डिजिटल राइट्सबाट आएको चाहिँ दुईजनाले मात्रै पायो त्यो चाहिँ
तर हामीले जुन मापदण्ड बनाएको छौँ त्यो पैसा चाहिँ फेरि हामीले मात्रै पाउने हो, गीतकार र सङ्गीतकारले मात्रै हो।
अब बन्ने ऐनमा अहिले।
अब होइन, अहिले नै पनि हामीले बनाएको मापदण्डको हाम्रो मात्रै हो। त्यो पनि संस्था भएको हुनाले त त्यो संस्थाहरू चाहिँ प्यासिभ बस्छन् भन्ने कल्पना त गर्नु भएन नि त, होइन?
हो।
त्यसकारण उहाँहरूले पनि उठाउनु भयो भने हाम्रो जस्तै गरेर उठाउने हो र त्यो भनेको हाम्रोभन्दा बढी हुँदैन उहाँहरूको।
अब मैले बुझ्दाखेरि चाहिँ अब चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाजले चाहिँ सङ्गीतकार र गीतकारको मात्रै उठाउँछ रोयल्टी, अब प्रकाशकहरूको उठाउँदैन, अब प्रस्तोताको पनि उठाउँदैन।
एक्ज्याक्टली, अहिलेलाई उठाउँदैन। हजुर,
यो कहिलेदेखि सुरुवात भएको यो अभ्यास चाहिँ?
होइन, यो अभ्यास हामीले पहिला पहिला हामी मिलेर उठाइराखेका थियौँ। अहिले पनि मिलेर जान नसक्ने त्यस्तो पनि होइन, मात्रै के भएको हो भनेदेखि हामी अन्तर्राष्ट्रिय अभ्यासमा जानको लागि अन्तर्राष्ट्रिय कानुनसँग चाहिँ हार्मोनीमा हामी हिँड्नुपर्छ हाम्रो संस्था चाहिँ। अब त्यसमा चाहिँ ISWC भन्ने एउटा कोड हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड वर्क कोड भनेको चाहिँ स्रष्टाहरूले कुनै सृजना गरे भने त्यो कोड एउटा जेनेरेट गर्नुपर्छ। त्यो कोड जेनेरेट गर्ने मान्छे चाहिँ प्रकाशक हुन्छ।
हजुर
त्यो प्रकाशकको अधिकारसँगै जोडिएर नआइकन स्रष्टाहरूको रोयल्टी काहीँ पनि उठ्दैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको अभ्यास हो भने हामीले पनि त्यही गर्नु पर्यो। अब हामी पब्लिसर खोजेर जाँदा त हामी प्रोड्युसर र प्रस्तोतासँग त हामी छुट्नुपर्छ, होइन? त्यो छुट्ने क्रममा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको ठ्याक्कै परिभाषा भेट्यौँ, जसको परिभाषा अनुरूपको भूमिकामा नेपालमा छैनन्। त्यो किन छैनन् भन्दाखेरि कानुनमा उल्लेख रहन्छ। हाम्रो घरेलु कानुनले चाहिँ त्यो मान्छेलाई भेट्न पनि दिएन, चिन्न पनि दिएन।
हजुर, ए
त्यसो भएपछि हामी प्रकाशक र उत्पादकलाई के अरे प्रस्तोता र उत्पादकलाई पनि हामी चिन्दैनौँ भन्न चाहिँ हाम्रो घरेलु कानुनले चाहिँ दिँदैन कि
दिँदैन। अब नयाँ कानुन आएपछि चाहिँ छुट्टिन्छ।
चाहिँ हामी ठ्याक्कै छुट्टिन्छ हाम्रो भूमिका। हजुर,
कहिलेसम्म आउँछ होला यो कानुन सम्भावना?
आउनु पर्ने त अस्ति नै हो। अब नेपाल हो भनेर यस्तो कोस्न त मिल्दैन मैले, तर पनि यस्तै छ भनौँ न, तयार भइसकेको छ।
भनेपछि अब यो नयाँ कानुन आएपछि हजुर,
अब उहाँहरूको भाषामा केही प्राविधिक कामहरू हुँदैछ। यसमा पनि कस्तो छ भने पहिला हामीले बनाइसकेको ड्राफ्ट चाहिँ गएर उहाँहरूले अर्थमा स्वीकृतिको लागि पठाउनुहुन्छ। यो खालको चाहिँ कानुनले हाम्रो आर्थिक प्रणालीलाई के असर गर्छ गर्दैन, अथवा कतिको सकारात्मक नकारात्मक के प्रभाव पार्छ भन्ने कुरो अर्थको सहमति आइसक्यो भन्ने पनि सुन्छौँ। अनि त्यसपछि फेरि सैद्धान्तिक सहमतिको लागि कानुन मन्त्रालय पनि जान्छ। अनि त्यसपछि मात्रै हाम्रो मन्त्रालयले भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्यसलाई चाहिँ नि संसदमा विधेयकको रूपमा फरवर्ड गर्छ।
अब यो ऐन आएपछि सङ्गीत रोयल्टी सङ्कलन समाजले सङ्गीतकार र गीतकारको मात्रै उठाउँछ, यही बुझेँ मैले, दर्शकले पनि यही बुझ्ने भयो।
हो हो, सङ्गीतकार, गीतकार र प्रकाशकको, पब्लिसरको।
ए तिनटाको उठाउँछ, प्रस्तोताहरूको उठाइरहँदैन।
हजुर हजुर हजुर, रहँदैन।
हामीले आज अत्यन्त धेरै चिज बुझाउन खोज्यौँ, अझै धेरै चिज बाँकी छन् यो बहसमा त, अझै धेरै बाँकी
धेरै होइन, यो जति गरे पनि नसकिने कुरा रहेछ होइन। अध्ययन गरेर पनि सकिएन। अब बुझ्न चाहँदाखेरि यसलाई चाहिँ तिन चारवटा पाटोबाट बुझिहाल्न पर्ने रहेछ। एउटा यसको एक्सक्लुसिभ राइट, यसको नेबरिङ राइट, त्यसपछि यसको स्टेक होल्डर्स होइन, राइटहरू कहाँ कहाँ जेनेरेटर हुन्छ र हामी कोसँग मिलेर त्यसको चाहिँ नि हामीले त्यो अधिकारको उपयोग गर्ने हो भन्ने कुरालाई चाहिँ स्रष्टाहरूले पनि बुझ्नुपर्ने, यसको स्टेक होल्डरहरूले पनि बुझ्नुपर्ने विषय भएको हुनाले रोयल्टी सम्बन्धी विषय चाहिँ अलिकति थोरै भास्ट नै छ यो। हजुर हजुर
रहेछ, मैले पनि आज बुझेँ। र अन्त्यमा अब हामी कार्यक्रम अन्त्यमा आयौँ, हामी लगभग 1 घन्टाभन्दा बढी हाम्रो बसाइ भइसक्यो।
हजुर।
र अब अन्त्यमा सर्टकटमा केही यहाँको भनाइ।
सर्टकटमा त डबजी, तपाईँ आफै एउटा स्रष्टा पनि हुनुहुन्छ र स्रष्टा अधिकारका कुराहरू हामीले भन्न जति सजिलो छ, कार्यान्वयन गर्न अति नै गाह्रो छ। र जो कार्यान्वयनको लागि एउटा हामीलाई चाहिँ साथ दिनुपर्ने सरकारी संयन्त्रहरूमा पनि कर्मचारीहरू उहाँहरू एउटा केही निश्चित अवधिको लागि आउनुहुन्छ, त्यसपछि सरुवा भएर अन्त जानुहुन्छ। हाम्रो नेपालको प्रावधानले चाहिँ, कर्मचारी ऐनले चाहिँ ठ्याक्कै पहिला गएकै ठाउँमा फेरि त्यो कर्मचारीलाई फर्काएर फेरि पठाउनुपर्छ, त्यहाँ चाहिँ उसले अनुभव पाए हासिल गरिसकेका छ भन्ने किसिमको परिकल्पना अलिकति गर्दो रहन्छ।
हजुर।
अनि त्यो भएर पनि हामी कहाँ जति पनि प्रतिलिपि अधिकार कार्यान्वयन गराउन रजिस्ट्रारज्यूहरू आउनुहुन्छ, उहाँहरू फेरि फर्केर आउने वातावरण नहुँदाखेरि अलिकति फेरि अर्कोचोटि आउँदा अवश्य पनि उहाँहरू चाहिँ नि एकदमै योग्य कर्मचारी नै हुनुहुन्छ र लोकसेवा आयोग पास गरेर आफ्नो अनुभवले चाहिँ नि एकदम त्यो लेभलमा, उपसचिवको लेभलमा, सहसचिवको लेभलमा पुगेपछि मात्रै हामी कहाँ आउनुहुन्छ भने निसन्देह उहाँहरू योग्य हुनुहुन्छ। तर के भने काम र यो विषयवस्तुको आधारमा उहाँहरूलाई अनुभव प्राप्त गर्न चाहिँ एकदमै गाह्रो हुन्छ र आएर सिक्नुपर्ने हुन्छ। सिक्दा सिक्दै फेरि उहाँहरूको जाने समय हुन्छ। यस्ता कतिपय कुराहरू गाह्रो पनि छन् कार्यान्वयनको लागि। अनि बाहिर जे जस्ता कुराहरूको चाहिँ अनुमान लगाइन्छ, वास्तवमा त्यस्ता किसिमका नकारात्मक अवस्था अहिले सङ्गीत रोयल्टीमा छैन। र यसलाई स्रष्टाहरूले अलिकति बुझेर हामी सबैजना चाहिँ आएर कार्यान्वयनमा लाग्यौँ भनेदेखि यसको रिजल्ट छिट्टै नै राम्रो आउँछ र अरू देशकै जस्तै राम्रो हुन्छ।
Thank you so much यो यहाँको समयको लागि। दर्शकवृन्द, यहाँले यति बेरसम्म हेर्नुभयो। हामीसँग सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यू, जो प्रख्यात सङ्गीतकार हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँले आज धेरै चिज हामीलाई बुझाउनु भयो र यहाँले पनि हामीलाई यति बेलासम्म साथ दिनुभयो। हाम्रो टोटल सिरिज यहाँले हेरिदिनु भयो। आजको श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानलमा आफ्नो कमेन्ट लेख्नुहोला, हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, त्यो पनि अनुरोध गर्छु। र अन्त्यमा आज हामीलाई टाइम दिनुभयो, यति महत्त्वपूर्ण समय दिनुभयो, धेरै चिज जानकारी गराउनु भयो, यसको लागि हामी यहाँप्रति अत्यन्त आभारी छौँ। यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद डबुजी, तपाईँलाई पनि।
Thank you so much.